अस्तिको भिडियोमा चाहिँ हामीले क्वेसन नम्बर 4 सेट 1 रिडमोर पब्लिकेसनको 42 सेट 2082 को सेट 1 को क्वेसन नम्बर 4 सम्म गराएको थिएन। आज चाहिँ 5 देखि स्टार्ट छ है त। क्वेसन नम्बर 5 मा एउटा ट्र्यापेजियम दिएको छ, ट्र्यापेजियमको भित्र एउटा वेल दिएको छ है त। सिँचाइ गर्नको लागि बनाएको एउटा इनार, वेल भनेको इनार दिएको छ, यो ट्र्यापेजियम हो। अब फर्स्ट क्वेसन, यहाँ क्वेसन के छ, the trapezium shape land shown in the figure belongs to a Kamala. She made the worker dig a circular well with diameter 4.2 meter to irrigate her land भनेको छ। उसको ट्र्यापेजियम एउटा जग्गा छ अरे ट्र्यापेजियम सेपको, अनि बिचमा उसले इनार खनेछिन्। इनार कस्तो सेपमा छ अरे भन्दा सर्कुलर सेपको इनार छ अरे, जसको डायमिटर चाहिँ 4.2 मिटर छ। इनार खनेर अब इरिगेट भन्दा पानी लाएर भिजाउन ओर्नको लागि। अब यहाँ एमा क्वेसनले के भनेको छ भन्दाखेरि write the formula to find the area of top of the well. यो वेलको एरिया फाइन्ड गर्ने फर्मुला लेख्नु अरे। अब यो वेल कुन सेपमा छ? सर्कुलर भनेपछि सर्कलको फर्मुला लेख्नु पऱ्यो, एरिया अफ सर्कलको। द एक हो है त, formula to find area of top of well is equals to area of सर्कलको formula pi are square. ए को एन्सर सक्यो। अब बीमा के भनेको छ भन्दा what is the area of top of the well, find it out. अब बीमा चाहिँ एरिया निकाल भनेको छ कि यो सर्कलको। यहाँ सोलुसन लेखौँ। गिभन के दिएको छ हामीलाई? एरिया अफ सर्कल निकाल्न कि त डायमिटर चाहिन्छ कि त रेडियस चाहिन्छ। यहाँ डायमिटर दिएको छ, डायमिटर डी कति दिइरहेछ? 4.2 मिटर दिइरहेछ है त डायमिटर। अब डायमिटरबाट सुरुमा रेडियस निकालौँ। रेडियस are भनेको डी बाई टू, डायमिटरको आधी भनेको रेडियस हुन्छ। डी 4.2 मिटर छ भने यसलाई टूले डिभाइड गर्दा 2.1 मिटर भयो। Now area of top of the well is equals to pi r square. Pi भनेको 22 बाई 7, आर भनेको कति छ? 2.1 को स्क्वायर, होल स्क्वायर। यो गर्दा कति हुन्छ? 22 by 7 into 2.1 into 2.1। अब क्यालकुलेट गरौँ। 22 divide by 7 into 2.1 into 2.1 गर्दा 13.23 मिटर स्क्वायर आयो। बीको एन्सर सक्यो। अब सीमा के भनेको छ त क्वेसनले हेरौँ एकचोटि। सीमा what is the area of the land except the well. यो इनारदेखि बाहिरको इनारलाई हटाएर यो एरिया कति छ अरे त? एरिया अफ the land, यो जमिनको भाग कति छ अरे इनारदेखि बाहेक? इनारको एरियालाई घटाएर जमिन मात्र चाहिँ कति छ अरे त? अब त्यो निकाल्नु पर्यो। त्यसको लागि सुरुमा हामीले यो कुन फिगर हो? ट्र्यापेजियम। ट्र्यापेजियमको एरिया निकाल्नु पर्यो। यो ट्र्यापेजियमको एरियामा यो सर्कलको एरिया, यो इनारको एरिया घटाउनु पर्यो। सीको लागि सोलुसन सुरुमा हामीले निकाल्नु पर्यो एरिया अफ ट्र्यापेजियम। यसको फर्मुला के हो? Half H A plus B. Half H कति छ हाइट यसको? 36 मिटर्स यहाँ फिगरमा दिएको छ। 36, ए भनेको माथिको पेरिमिटर भन्न खोज्छ, मुनिको बी भनेको 100। अब यो गर्दा कति हुन्छ? डाइरेक्ट क्यालकुलेटरबाट गरौँ। यो 1 बाई 2 हाफ भनेको 18 भइगयो। 18 इन्टु 123 गरौँ, 2214। यसको एरिया कति आयो? 2214 metre square. अब हामीलाई चाहिएको चाहिँ के छ त? एरिया अफ ट्र्यापेजियम त निकाल भने होइन यहाँ। Now area of land except the well, यो किन इनारदेखि बाहिरको एरिया निकाल्नु छ। यसको लागि के गर्नुपर्छ अरे? Area of trapezium minus area of well गर्नुपर्छ। एरिया अफ ट्रापेजियम हाम्रो कति आएको छ? एरिया अफ ट्रापेजियम 2214 छ। 2214 माइनस एरिया अफ वेल यानि कि एरिया अफ सर्कल कति छ? 13.23, 13.23 मिटर स्क्वायर पनि छ। माइनस 13.23, 2200.77।
यति मिटर स्क्वायर आयो। यो area of land except the well है त। नाउ अब सक्यो यसको। डीमा के भनेको छ त? डीमा के भनेको छ भन्दा, Kamala wanted to fence the wire at once on the land. If she asks you whether 250 meter wire is enough or not, write your answer with reason. अब कमलाले आफ्नो यो एउटा खेती गर्ने जमिन रहेछ, ट्रापेजियम सेपमा रहेछ, बिचमा इनार पनि खनिछिन्। अनि पछि के सोचिछन् भन्दा वरिपरि चाहिँ तारले बार लाउनु पऱ्यो, जस्तै अर्काको जनावरहरू आएर बिगार नगरोस् भनेर वरिपरि तारले बार लाउनु पऱ्यो भनेर सोचिछन्। अनि उनले 250 मिटर तार रेडी गरिछिन्। अनि उनले के सोध्दैछन् भन्दा 250 मिटर तारले वरिपरि बार लाउन पुग्छ कि पुग्दैन भनेर सोधे हो क्या। अब पुग्छ या पुग्दैन, त्यसको लागि हामीले पेरिमिटर फाइन्ड गर्नुपर्छ। अब यो होल पेरिमिटर फाइन्ड गर्नलाई अलिकति कन्सेप्ट लाउनुपर्छ है त। पेरिमिटर फाइन्ड गर्नलाई त यो साइड पनि चाहियो नि त हामीलाई, होइन? यो साइड त दिएको छैन। अब यो साइड दिएको छैन भने यो साइड निकाल्ने। यो साइड निकाल्नको लागि यो फिगरमा बिचमा इमेजिनरी लाइन तान्ने। यो तानेपछि यो के हुन्छ? यो कुन सेपमा भयो? यो रेक्टेङ्गल भयो। अब रेक्टेङ्गलको अपोजिट साइड के हुन्छ? इक्वल हुन्छ। यो 36 भएपछि यो पनि कति भयो? 36 हुने भयो है त। यो पनि 36 भयो। अनि यहाँदेखि यहाँसम्मको कति हुने भयो लेन्थ? 23 हुने भयो। यो होल चाहिँ 100 छ, यहाँसम्म 23 हुने भनेपछि यताको कति हुन्छ त? जस्तै यहाँ म कपीमा फिगर बनाउँछु है त। यो इमेजिनरी लाइन ताने, यो 23 छ, यो 36 छ, यो होल सबै 100 छ है त। अब यहाँसम्मको कति हुने भयो? यो 23 हुने भनेपछि यहाँदेखि उताको कति हुन्छ? 100मा 23 घटाम कति हुन्छ? 100 माइनस 23, यो 77 मिटर आयो। यो कति आयो? 36 आयो। भनेपछि पाइथागोरस थ्योरम युज गरेर यो निकाल्नु पर्यो हामीले। नाउ सुरुमा एट फर्स्ट लेखौँ, युजिङ पाइथागोरस थ्योरम है त। यहाँनिर पाइथागोरस थ्योरम युज गरौँ। यो एबिसी मानौँ अथवा त्यत्तिकै गरौँ। यो ओपोजिट। अब पाइथागोरस थ्योरमको अनुसार के छ? H square is equals to P square plus B square. यहाँ एच भनेको कति छ? हामीले एच निकाल्नु छ। H square is equals to P भनेको कति छ? 36 स्क्वायर प्लस बी भनेको 77 स्क्वायर। अर एच चाहिएको हामीलाई, root under 36 square plus 77 square, or h is equals to 36 root under 7225 आयो। अब यसलाई निकाल्दा रुट अन्डर 7225 भनेको 85 आयो। एच भनेको 85 मिटर आयो। यसको भ्यालु हामीले 85 निकाल्यौँ। अब नाउ अब चाहिँ गर्नुपर्छ। अब के गर्ने? Perimeter, perimeter of trapezium, sum of all side. Sum of all side भनेपछि यो, यो, यो होल र यो पऱ्यो, बिचको परेन है त। अब कति छ? 23 plus 36 plus 100, यो होल यहाँदेखि यहाँसम्मको 100 छ, यता कति आयो? प्लस 85 गरौँ, कति आउँछ? यति गर्दाखेरि 23 plus 36 plus 100 plus 85 गर्दा 244 मिटर आयो। अब यहाँ कति दिएको छ? 250 मिटर तारले पुग्छ पुग्दैन भनेको छ। Now again, now अघि लेखेको छ, अगेन 244 मिटरले पुग्ने रहेछ, तर हामीलाई 250 दिएको छ भनेपछि 6 मिटर यसरी लेख्नु पर्यो। Yes, it is enough, 6 meter is more enough भयो अरे, पुग्यो अरे पनि 6 मिटर रहन्छ भनेर लेख्नु पर्यो। यो एन्सर ल सक्यो यसको। क्वेसन नम्बर 6, यहाँ क्वेसन नम्बर 6 एमा के छ? Express x power a upon x power b as a power of x. यो त सिम्पल छ, 6को त केही पर्दैन। Solution, x to the power a, x to the power b, यसलाई पावर अफ एक्समा लाँदा एक्स यो डिभाइडको फर्ममा छ, बेस एउटै छ भनेपछि यो बी माथि जाँदा subtract x a minus b answer सक्यो एक। अब बीमा के भनेको छ त भन्दा सिम्प्लिफाई दिएको छ है। क्वेसन के छ? X x minus y plus x x plus y छ। अब यसलाई सिम्प्लिफाई गर्नु पऱ्यो। Simple solution, डाइरेक्ट एलसिएम लिउँ, x minus y, x plus y। अब यहाँ x minus y छ, x plus y छ भने x into x plus y, LCM लिएपछि plus x, x minus y, x into x minus y, x into x, x square, x into y, xy plus x into x, x square, x into y, xy। तर साइन के हुन्छ? Plus minus, minus xy upon x minus y, x plus y। अब के हुन्छ यहाँ? Plus xy minus xy काट्यो, रह्यो कति? Two x square. यो भनेको के? A minus b, a plus b भनेको a square minus b square answer। Question number 8। Question number 8मा के भन्छ? Find the highest common factor यानि कि HCF of the given algebraic expression। यहाँ दुईवटा एक्सप्रेसन दिएको छ, यसको एचसिएफ निकाल्नु छ। सुरुमा के छ? X square plus 5 x plus 6, x square plus 5 x plus 6 भनेपछि यसमा स्प्लिटिङ मिडल टर्म गर्नु पऱ्यो। प्लस गर्दा 5, मल्टिप्लाई गर्दा 6 आउने number। 2 plus 3 5, 2 into 3 6, x square plus 2 x plus 3 x plus 6, x common, x plus 2 plus 3 common, x plus 2, x plus 2, x plus 3। अब सेकेन्ड एक्सप्रेसन एक्स स्क्वायर दिएको छ, 4 भनेको टूको स्क्वायर, यो भनेको a minus b, a plus b, a square minus b square। अब एचसिएफ भनेको जहिले पनि के हुन्छ? कमन मात्र एचसिएफ हुन्छ, हाइएस्ट कमन फ्याक्टर। दुइटैमा के कमन छ? एक्स प्लस टू कमन छ, त्यही भएर यसको एचसिएफ एक्स प्लस टू। अब बीमा के भनेको छ भन्दाखेरि at what value of x the value of x square plus 5 x plus 6 become 0। X कति हुँदाखेरि x square plus 5 x plus 6 चाहिँ जिरो हुन्छ अरे त। Solution, x square plus 5 x plus 6 is equals to 0 लेख्ने or x square plus 2 plus 3 x plus 6 is equals to 0 or x square plus 2 x plus 3 x plus 6 is equals to 0 or x plus 2 common तान्दैछु म, 3 x plus 2 is equals to 0 or x plus 3 x plus 2 is equals to 0। Now either or गर्नुपर्छ कि यस्तोमा चाहिँ x plus 3 is equals to 0, x plus 2 is equals to 0 or x is equal x यहाँबाट उता जाँदा x plus 3 छ माइनस 3, यहाँ x is equals to plus 2 त छ minus 2, therefore x is equals to minus 3 comma minus 2, minus 3 comma minus 2 दुईटामा एउटा हुँदाखेरि एक्सको भ्यालु के हुने रहेछ? 0 अर माइनस 2 हुँदा 0 हुन्छ है त। ल therefore x minus 3 or minus 2। अब क्वेसन नम्बर 7। क्वेसन नम्बर 7मा के छ? Two equation are given as 2 x plus y is equals to 7 and x plus y is equals to 4। दुईवटा इक्वेसन दिएको छ। एले के भन्दैछ? What are the system of equation called। यो कस्तो सिस्टम अफ इक्वेसन हो, कस्तो खाले इक्वेसन हो त भन्दा दुई दुईवटा भेरिएबल दिएको छ भन्दैछ। यो के हो? साइमल्टेनियस इक्वेसन। डाइरेक्ट लेख्थ्यौँ एमा। सक्यो है त ए को एन्सर, यति सिम्पल छ। अब बीमा के भनेको छ भन्दाखेरि solve the above equation यो बाई युजिङ ग्राफ। यो माथिको इक्वेसनलाई ग्राफको आधारमा सल्भ गर भनेको छ। यसलाई सल्भ गर्नलाई के गर्नुपर्छ? 2 x plus y is equals to 7, यता अर्को के छ? X plus y is equals to 4 छ। अब यहाँ एक्स वाइ एक्स वाइ सिम्पल छ है त। अब एक्सको भ्यालु 0 हालिदिउँ एकछिनको लागि। एक्सको भ्यालु 0 छ भने यहाँ कति हुन्छ? 2 इन्टु 0 0, वाइ भनेको कति हुँदो रहेछ? 7। एक्सको भ्यालु 1 छ भनेदेखि 2 इन्टु 1 2 हुन्छ, टूले यता गएर सब्ट्र्याक्ट गर्दा 5 हुन्छ। एक्सको भ्यालु 2 छ भनेदेखि 4, सेभेनमा 4 घटाउँदा 3। अब यता पनि सेम, एक्सको भ्यालु 0 हाल्दा वाइको भ्यालु 4 हुन्छ, एक्सको भ्यालु 1 हाल्दा वाइको भ्यालु 3 हुन्छ, एक्सको भ्यालु 2 हाल्दा वाइको भ्यालु के हुन्छ? यहाँ 2 छ भनेदेखि यो 2 यता गरेर सब्ट्र्याक्ट गर्दा 2 नै हुन्छ। अब यहाँ ग्राफमा देखाउँदा के हुन्छ? एउटा 0 कमा 7, यो वाइ यहाँ बनायो त, यो 0 यहाँ छ, 7 भनेपछि सिधै माथि यहाँनिर यो 0 कमा 7 यहाँ छ, 1 comma 5 1 1 2 3 4 5 यहाँ, अर्को 2 कमा 3 भनेको 2 1 2 3 यहाँनिर हुने भयो, यस्तो खाले लाइन आउने रहेछ यसरी। अब ग्राफमा ठ्याक्कै आउँछ, यो चाहिँ मैले जस्ट बुझाउनको लागि है त। अर्को भनेको के छ भन्दा 0, 4, 0, 1, 2, 3, 4 यहाँनिर हुने रहेछ। अर्को 1, 3, 1, 3 भनेको 1, 1, 2, 3 यहाँनिर। अर्को 2, 2, 2, 2 यहाँनिर। ल, ग्राफमा सल्भ गर्दा पनि है त। ल, सकियो सेभेनको पनि।